गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला साथीहरू है। अनि अहिले चाहिँ चिटिक मिटिक भएर कहाँ गएको भनेर सोच्नु होला। आज चाहिँ हामी छुट्टी जाँदैछु। मेरो नाना चाहिँ हिजो यहाँ आउनु भइसकिसकेको थियो अनि आज चाहिँ दिदीबहिनी मिलेर हामी हाइफा जाँदैछु।
Hello guys, welcome to Samita channel.
यस्तो च्याल्याङल्याङल्याङ भइरहेको छ।
फेरि पनि म समिताको च्यानलमा स्वागत भइसकेको छु। आशा गर्दछु समितालाई जति माया गरिदिनुहुन्छ मलाई पनि त्यति नै माया गरिदिनुहुन्छ भनेर म पनि खोल्दैछु नयाँ च्यानल भनेर।
हजुरहरू आजको आउटफिट चाहिँ यस्तो छ होइन मेरो नानाको। अनि अलिक यता एकजना जुत्ता पनि देखाइदिनु के भयो अरे, कमेन्ट गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला कसलाई राम्रो देखेको छ होइन।
ए यस्तो भयो हेर्नु,
सो भयो, आज प्ले गर्नुपर्छ अब। हजुरहरू निस्केको अब यहाँनिर छ है सामानहरू, हेर्नु न है। हो, यो फुल कस्तो दामी भएको छ है। हजुरहरू अब चाहिँ हामी निस्केको हो। अन्त तल हेर्नु सामान ज्यादा भएर नि अब तल मेरो ब्याग छ दादाकोमा, त्यो ब्यागमा हालेर लाने हो। आइज के
साह्रै भारी भयो।
फोटोसोटो खिच्यौँ साथीहरू, यल्ल यल्ल यसो भन्दै पर्छ बोजूलाई जस्तै। लु जाउँ, म के त घर आइपुग्नु आँटेको छौँ। सामानले रुवाउनु रुवायो मलाई भन्दा पनि नानालाई। किन रुवाएको थाहा छ साथीहरू? मेरोबाट एक रास रुवा लिएर गएको छ अन्त नरुवाउनु कुरै छैन होइन।
किनभने म गरिब छु नि त, अहिले भर्खरै इजरायल आएको। फेरि मेरो त म बसेको जग्गा चाहिँ 12 मन्थ नै पुरा जाडो हुँदो रहेछ।
दादाकोमा आइपुगेँ, सामान लिनु आइरहेको छु, ए सामानहरू ब्याग लिनु आइरहेको छु। दादा चाहिँ भित्र गइराख्नु भएको छ।
त्यहाँबाट मेरो यस्तो भोलि देखाइदेन, फोटो खिच्दैन
ए भिडियो बनाएको
भिडियो।
ल। बाजेले त हिजो तपाईँको बाजेले त फुटबल हेरेको जस्तै गर्दैछ त भन्दै हिजो।
कहिले?
हाई गुड मर्निङ भनिदिनु न अन्त सबैजनालाई भनिदिनु न।
आज बिहान 5 बजीदेखि। ए गुड मर्निङ, गुड मर्निङ सबैजनालाई good morning.
Good morning, good morning है।
बोकेको सब्बत सालोम।
बोकेप्तोप सबत सलोम।
फेरि भाइ पनि बिताउने हजुर
आज हाइफा, आज र भोलि हाइफाइ हो नि। हामी दिदीबहिनीको फोटो खिचिदिनु न हौ दादा।
पहेँलै भएर नि टिलिली पार्छ यो घरमा आउँदा जहिले पनि।
के अरे
आमामामा
कमाउने लगाउने कस्तो अरे दादा भनिदिनु त।
दिदी नि घरमा आउँदा बत्ती बाल्नु पर्छ राति झन्।
दादाले जिस्काएर जिस्काएर जहिले पनि साथीहरू
आमा हो त, हो त्यस्तो गरिन्जेल हुन्छ आँखा अन्त क्या पहेँलो बेसी भएर हातमा घाँटीमा।
कानमा है।
हो त अन्त। ल ल
अझ थप्छु तपाईँको दिनु न भन्दा मान्नु हुँदैन, दिनु हुँदैन।
छैन नि, यत्रोबाट के दिनु, सानो पातलो है। टाइम हेऱ्यो होला नि,
खै हेरेको थिएँ अघि त 10:46 देखाइरहेको थियो, त्यही हो है।
त्यही हो टाइमिङ।
ल यहाँ चाहिँ सामान खाँदैछ, यहाँ चाहिँ बिचरा अर्को हप्ता गइहाल्नुहुन्छ त, आँसु नचुबाउनु न।
ए
दादा त जानुहुने
अर्को हप्ता त्यो त चिटिक चिटिक भएर गएको दिदीमा चिटिक वाइट वाइट फाड्दै भयो झाइफा चाहिँ ढले ढले हुन्छ होला कतिजना झाइफामा चाहिँ।
के माया लाग्दो हौ बिचरा हो। आम्मा सिकल बोकिस् न त, होइन हँसिया बोकिस्, हाइफा फाड्नु पर्थ्यो।
खानिनुहोस् है दादा।
हाइफा फाडेर चाहिँ दादाले हाइफा फाड्नु भन्दैछ नि त, त्यही भएर त हँसिया त बोकिन हो, हातले अब झार उखाल्दै जानुपर्छ आफूलाई दिनको।
दिदी बहिनी राम्रै राम्रो
कसलाई राम्री देख्छ, मलाई राम्री देख्छ कि नानालाई?
राम्रो देख्छ, दिदीलाई राम्रो देख्छ।
बोजूलाई सोधेको कि त्यस्तो नभन्दै थियो त, राम्रो देखिरहेछ भन्दै थियो।
मजाको देखिरहेको छु कुल कुल एकदम चिटिक्कै।
चिटिक्क परेको मान्छे चिटिक्कै, अन्त मान्छे चिटिक्कै।
दार्जिलिङको हो नि त, दार्जिलिङको हो नि त, होइन हामी दार्जिलिङको हो नि।
दार्जिलिङको त दादा पनि त हो।
नआउनु छेउमा त्यो पहेँलो टिलिली पार्छ। म त आँखा जस्तो गर्नुपर्छ यार, कालो चस्मा लगाउँथेँ नि आउँदैन म।
ए
लगाएर हेरिदिनुहोस् न, देख्नु
को लगाएर हेरिदिनु अरे?
हेर न हातमा कानमा घाँटीमा।
यो लगाएर
अबको 5 साल बाद चाहिँ बत्ती लिएरै हुने रहेछ।
त्यही त नि।
यसो गर्नु पऱ्यो नि। ल हामी चाहिँ दादाकोबाट आइपुगेर पनि यहाँ बसिरहेको छु, बस पर्खेर हो। म्याडमजी त्यहाँ बसिराख्नु भएको छ। अब चाहिँ बसमा पर्खेको हामीले। यहाँ के मजाको फुल, यस्तो फुलहरू मलाई कस्तो मनपर्छ।
हेर्नुहोस् त, यो फुलहरूको बिचमा एउटा राम्री फुल, राइनी फुल। हजुरहरू बस पर्खेको चाहिँ 1 घन्टा भइसक्यो। मान्छेहरू सुती सुताइछ हेर्नु न, कहिले आउनु, अझै आधी घन्टा देखाइरहेको छ। हजुरहरू फाइनली बसमा चढेँ हामी दुईजना।
कस्तो निन्द्रामा सुतिसकेको थिएँ। फेरि आफूलाई लाग्दैछ हो।
सनग्लास लगाएर। हजुरहरू हामी चाहिँ आफूलाई आइपुगेँ। आम्बो कत्रो करायो बस त। हजुरहरू हामी चाहिँ आफूलाई आइपुगेँ अब हो। अब फेरि अर्को बसमा चढेर जानुपर्छ। कस्तो अलिक गरम भएर यहाँ हेर्नु न, सुत्दिने हौ, एक नम्बरको सुत्दिने। 12 बजेर 10 मिनटको बस छ साथीहरू हो। अन्त अब बस पर्खिरहेको छु। हजुरहरू मार्केटको बसमा चढिसकेको छु, जाँदैछु हो। अनि आफ्नो आफ्नो जग्गामा नाना म यहाँनिर मलाई सबै जग्गा मनपर्छ। हजुरहरू मार्केट आइपुगेँ होइन। अन्त ऊ नाना, नानाको साथी दुईजना यहाँ हाई भनिदिनु न, हाई भनिदिनु, हाई हाई।
म त सुतेको थिएँ म त। कति फोन गरेँ।
कस्तो लाग्यो?
होइन, म कस्तो भएको थियो
How was your journey?
होइन, म कस्तो गरेको
फर्स्ट टाइम अब
Excited?
Excited भएर त, Excited भएर 10 बजीदेखि पर्खेको।
Are you excited? How much? How much?
रियाले बिचरा कल गरेर
Very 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 much. लु अब चाहिँ मान्छेलाई के गर्नुपर्ने हो कुनै थाहा छैन।
मनिषा यहीँबाट गयो।
लु जय मसीह भन्ने दिदी, जय मसीह, ठिकै हुनुहुन्छ?
एकदम ठिकै परमेश्वरको आशीर्वादले
फेरि पनि भेट भए है। आउँदा घर फर्किँदा पनि सँगै हुन्छ, आउँदा पनि सँगै हुन्छ।
आउँदा सँगै
तर न वाट्सएप नम्बर छ न फेसबुक छ,
किन नसारेको त?
यादै हुँदैन।
दिनु मान्दैन मलाई,
यो तपाईँले माग्नै हुँदैन,
दिनै मान्दैन नम्बर मलाई। एक साल भइसक्यो हामी,
तपाईँले माग्नै हुँदैन फेरि।
एक साल भयो है।
म फर्स्ट छुट्टी निस्किँदाखेरि मैले नजान्दाखेरि मलाई दिदीले नै गाइड गरेर ल्याउनु भएको, दिदीले नै बसमा चढाइदिनु भएको है। अन्त त्यही भएर हामी फर्स्ट चर्च जाँदै भेट भएको कि।
नम्बर नै
अँ
भेट हुन्छ कि जहिले पनि यहीँ।
त्यही त है, अचानक त्यो पनि
अब फोन गरेर पर्ख ल भनेको भेट हुन्छ त, जहिले पनि यहीँ भेट हुन्छ।
अँ यही भेट हुन्छ हाम्रो जहिले पनि। ल हामी चढेको अब यति नै हो।
मेरो
यसो गर्यो यसो गर्यो,
हाम्रो अन्त खै हाम्रो चाहिँ
कुटिदिउँ क्या है। आरिस पो लाग्यो त हौ, आरिस पो लाग्यो त हौ।
कति महिना बाद भेटेको? 1.5 महिना बाद। 2 महिना, 3 महिना नाट्यो।
आएको 2 महिना बाद चाहिँ थाप्दैछु मैले ईश्वरको।
हाउडस स्यालेरी त डल्लै अकाउन्टमा हालिमागेर
यो चाहिँ सोनीले मिठाई खानु दिएको नि त।
है अस्तिको त्यो तिमीले दिनु भनेको थियो नि पैसा, त्यो चाहिँ म हालिदिन्छु ल यो महिनाको स्यालेरीमा।
अम्बानी हो। यहाँ चाहिँ पुरै हिसाब किताब हुँदैछ साथीहरू हो।
हुन्छ हस्।
अब हामी चाहिँ यहाँनिर चिकन खानु बसेको,
होइन मेरो उसमा हेर यहाँ सबै बाल्छ हेर्नु त।
अन्त फेरि अर्डर गरिरहेको छौँ हामीले। अब चाहिँ यहाँनिर हाम्रो चाहिँ आइपुग्यो साथीहरू हो। अब चाहिँ फटाफट खाइहाल्ने ल,
थाहा थिएन अन्त तिम्रो दिदीले पनि भ्लग बनाउ।
टुट पऱ्यो भनेर खाइसकेँ यहाँनिर।
उसले पो गरेको अरे
मैले के गरेँ?
भिडियो होइन हौ, भिडियो गर्छु न मुखबाट निस्किँदैछ यहाँ।
के हुन्छ, केही हुँदैन होइन। यहाँनिर मैले त खाइसकेँ, ज्यादा खाइनँ। खाएर के गरिदिनुहोस् अरे, खाएर के गरिस् अरे?
ल्याऊ
उठ्नु सकिन हौ, पुल्डुङ्गै पल्ट्यो।
फेरि हेर न त्यहाँनिर लिपस्टिक दल्नु परेको।
खाएर उठ्नु सकेन अरे। म त खानु बित्तिकै उठिहाल्छ, बसिराख्नु सक्दिनँ, पुरा ढ्याप ढ्याप लाग्छ मलाई। अनि बोजूले खाएर एकछिन बस्न भन्छ कि,
ए खानु नसकेकोहरू।
खानु नसकेको यहाँकितीले खाने अरे अहिले भरे।
खानु नसकेको थिएन, एउटा बर्गर चाहिँ ल्याइदिएको छु भन्नुपर्छ हौ है। खायो।
अब चाहिँ हजुरहरू निस्केको हामी हो। अब पहिलाको म जुन अपार्टमा बस्थेँ नि, त्यो अपार्ट चाहिँ मैले छोडिदिएँ नि त। अनि त्यो अपार्टमा सामानहरू लिनु जाने हो, मेरो त छैन, नानीहरूको छ हो। सामान लिएर आएर चाहिँ त्यहाँबाट अर्को अपार्ट जाने। अन्त आज चाहिँ हामी खास गरी किन छुट्टी आएको भन्दाखेरि चाहिँ लास्ट इयर पनि मैले हालेको थिएँ होइन। अन्त आज चाहिँ चर्चको सेकेन्ड एनिभर्सरी हो नि त ओपनिङको, त्यही भएर चाहिँ आएको हामी सबैजना। अब अहिले रोशना नाना र के पो अरे रिया पनि आउँदैछ होइन। अन्त उनीहरू सबैजना आउँछ, त्यहाँबाट हामी रेडी भएर त्यहाँदेखि चर्च जाने हो। अन्त अहिले चाहिँ मेन अपार्ट जाँदैछु, अपार्ट गएर सामानहरू लिएर आउने हो। नक्कल लिएर आउँदैछ हौ। अब बिन्दै हिँडेर कति बेला? सो हजुरहरू मान्छेलाई पनि भेटिसक्यो, मान्छे आयो भनिदिनु। अब चाहिँ हामी भोलि खाने सामानहरू लिएर गएको हो। आयो आज हाम्रो बास छैन, कता हो कता।